अहिले प्रवेश गर्ने साथीहरू हाम्रो श्रद्धेय दाजु दिलीप बस्नेतको समन्वयमा आउनुभएको छ कपनबाट। म नाम बोलाउँछु कमल श्रेष्ठ। सम्पूर्ण साथीहरू ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। खडक बहादुर ढकाल, बेलबहादुर भुजेल, वीरबहादुर तामाङ, हर्कबहादुर तामाङ, गणेश मगर, तुलबहादुर बुढा, सुशील अधिकारी, सञ्जीव तामाङ, टीकाराम बस्नेत। तालीले स्वागत गरिदिन अनुरोध गर्दछु म। फुर्बा शेर्पा, विकेश श्रेष्ठ, मिलन महर्जन, सुमित प्रजापति, र केन्द्रीय सदस्य साथीहरू, त्यसैगरी आज यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका सम्पूर्ण साथीहरूलाई म न्यानो अभिवादन एवं स्वागत गर्न चाहन्छु। म सर्वप्रथम हामी यस समारोहमा कसरी भेला भइरहेका छौँ भन्ने विषयमा अलिकति आज यो पार्टीमा स्वागत गर्ने कार्यक्रमलाई म केही प्रकाश पार्न चाहन्छु। हिजो हामी राप्रपा नेपालमा रहँदाखेरि जो साथीहरू सुरज पाण्डे, सरोज अधिकारी, नगेन्द्र देउजा जस्ता साथीहरू हामी सँगै सहकार्य गरेर अगाडि बढेका थियौँ।
र आज पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण हाम्रा राष्ट्रवादी मित्रहरूमा हार्दिक स्वागत गर्दै यहाँहरू यथास्थानमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र अध्यक्षज्यूको आदेश ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्री विष्णु भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका महामन्त्री एवं सचिवालयका प्रमुख श्री राजाराम श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो समारोहभन्दा पहिला केही समय अगाडि हामीले क्षेत्र नम्बर 5 का अध्यक्ष समेतको 200-300 जनाको टोली प्रवेश गर्दाखेरि अब यो प्रवेश कार्यक्रमले निरन्तरता पाउँछ भनेर मैले त्यस समय सञ्चार पुर्याएर हामी तुरुन्तै जसरी चाहिँ यो इन्टरनेटको चाहिँ 13% भ्याटलाई चाहिँ क्यान्सल गर्नलाई जुन बाध्य गराइयो, त्यसै गरिकन हामी यो जुन अहिले कर ट्याक्स लगाइएको छ, त्यो मूल्य वृद्धि गरिएको छ, त्यसलाई चाहिँ घटाउनको लागि हामी घुँडा टेकाउनको लागि हामी सफल हुनेछौँ। यहाँहरूको सहयोग हामीलाई रहनेछ। यो मेरो अनुरोधलाई।
पार्टीको वरिष्ठ उपाध्यक्षज्यू, काठमाडौँको उपत्यकाको संयोजक लगायत अन्य पदाधिकारी, केन्द्रीय सदस्य र नव आगन्तुक साथीहरू। आज बडो खुसीको कुरा हो कि यतिका उपत्यकाका साथीहरू पार्टीमा प्रवेश गरेका छन् र मलाई बडो खुसी लाग्यो। त्यो मध्ये धेरै युवा साथीहरू पनि परेका रहेछन्, जुन युवा हामीलाई साँच्चीकै खाँचो छ। त्यसैले सबभन्दा पहिला सम्पूर्ण आगन्तुक साथीहरूलाई म हार्दिक स्वागत यो पार्टीमा गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, 16 गते राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले भव्य विरोध प्रदर्शनी गर्ने भएको छ। त्यो विरोध प्रदर्शनी अहिलेको जुन चर्को महँगी नेपाली जनताले भोग्नु परिरहेको छ र जुन करको भार तीन तहको सरकारले गाउँपालिका, नगरपालिका, प्रान्त र केन्द्रीय सरकार भएर सबैको काम नेपाली जनताको ढाड सेक्ने र उनीहरूलाई कर थोपार्ने काम भइरहेको छ। यो कुराको हामीहरू चर्को विरोध गरेर 16 गते प्रदर्शनी गर्ने भएका छौँ। साथीहरू, वास्तवमा मलाई सोध्नुहुन्छ भने साथीहरू, अहिलेको परिस्थिति नेपालको लागि भलो हुनुपर्ने बेला 47 सालदेखि अहिलेसम्म सबभन्दा शक्तिशाली सरकार 2/3 मत लिएर सरकारमा बसेको छ। तर यो सरकार जति शक्तिशाली भए पनि यसले आफ्नो अस्तित्व समेत बोध गर्न सकेको छैन। ठिक प्रतिकूल नेपाली जनतालाई करको भार थोपर्ने, महँगीले सताउने, अनेक किसिमको दुःख र पीडा दिने काम मात्र गरिरहेको छ। के अरे नेपाली जनताले भारी बहुमत साम्यवादीलाई दिएको यसरी नेपाली जनताको ढाड छेक्नको लागि दिएको हो त? त्यो होइन भने सरकारले यो किसिमबाट अगाडि बढ्न पाउँदैन भनेर हामी औल्याउन चाहन्छौँ। साथीहरू, हामी भन्छौँ सरकारले होस गरोस्, सरकारले खबरदारी गरोस्, सरकारले नेपाली जनतामाथि थोपारेको अन्याय हटाओस्, यो किसिमबाट अगाडि बढ्ने काम नगरोस् भनेर हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ। वास्तवमा सरकार अहिले अधिनायकवादी प्रवृत्तिपट्टि मोडिरहेको छ। प्रधानमन्त्रीले आफ्नो कार्यालयमा अन्य मन्त्रालय र आयोगका दफ्तरहरू आफ्नो मातहत सार्या छ। प्रधानमन्त्रीले हरेक मन्त्रालयमा बजेटको व्यवस्था अनुसार हस्तक्षेप गर्ने अधिकार बटुलेको छ। साम्यवादी पार्टीको अध्यक्ष यो मुलुक प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ भनेर बोल्न सक्छ। यो किसिमबाट हरेक कुरामा साम्यवादी पार्टीले अधिनायकवादी प्रवृत्ति देखा पारिरहेको छ। त हामी भन्छौँ, हामी नजित्या हौँ, हामी यो चुनावमा तपाईँहरू जति सफल हुन नसकेका हौँला, तर हाम्रो हक अधिकार छ नेपाली जनताको लागि बोल्ने। हामी बोलेर भन्छौँ तपाईँहरूले यो अन्याय गर्न पाउनुहुन्न। साथीहरू, 16 गतेको दिन म तमाम यहाँका साथीहरू लगायत तपाईँहरूद्वारा सम्पूर्ण हाम्रा पार्टीका सदस्यहरूलाई 16 गतेको दिन अत्यन्त भव्य जुलुस गर्नको लागि तपाईँहरू मण्डलामा आउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
आफू मात्र आउने होइन साथी, आफूसित हरेकले 10-15 जना साथी लिएर आउँछु भनेर अठोट गर्नु परेको छ। केन्द्रीय सदस्यहरूले त 10-15 जना होइन, 50 जना ल्याउँछु भनेर हिम्मत गर्नु परेको छ। पदाधिकारीले त 100 जना। त्यसरी हामीले जम्मा भएर अनि हामीले 16 गतेका दिन विरोध प्रदर्शनी भव्य रूपले यो मुलुकमा गर्छौँ। यो तथाकथित साम्यवादी सरकारलाई उपद्रो गरेर मुलुकमा अचाक्ली गर्न पाउँदैनौँ भनेर औँला खडाउँछौँ। यति भन्दै म बिदा हुन्छु। जय राष्ट्र, जय नेपाल।